अनि के गर्नु त मामु, भोलि मरिन्छ भनेर आज नखाई नखाई बस्ने कुरा पनि त भएन। परेको समस्यालाई हल गर्दै जाने हो।
गरी गइस् नि हल। यत्रो बैंकको लोनले च्यापेको बेलामा तिमीहरूलाई चाहिँ कति नै सपिङ जानु परेको, यो सबै कुलङ्गारीको कारणले भएको हो के? सत्यानाशी आइमै
के नचाहिने कुरा गर्नुभएको मामु? सीता मेरो घरले गएकी हो सपिङ गर्नलाई, अनि तपाईँ हामीलाई भन्दा यो घरको चिन्ता बढी सीतालाई छ।
गरेर होला यो सब भएको। हुँदा हुँदा अब त पनि यसकै पक्षमा बोल्ने भइसकिस्, जोइ ठिकै भइसकिस् नि। मसँग कुरा गर्नु त बेकारै छ।
मामु, मामु, मेरो कुरा त सुन्नुहोस्। के भन्ने अब। छ्या, सीता तिमी मन नदुखाऊ है, म छु नि। मामुको बानी त थाहा छ तिमीलाई।
त्यही त, त मन सानो नगर। अब तेरी सासूको बानी तँलाई थाहा छँदैछ।
छैन, किन मन दुखाउनु, म बुझ्न सक्छु यो बेलामा उहाँमा के बितिरहेछ भनेर।
कास तिमीले बुझे जसरी मामुले पनि तिमीलाई बुझिदिए कति राम्रो हुन्थ्यो।
त्यो समय पनि आउँछ, चिन्ता नगर्नुहोस्। आज तपाईँले बुझिदिनु भयो, 2-5 दिनमा मामुले कसो नबुझ्नु होला।
तेरो यो विश्वास कहिले नडगमगाओस्।
डगमगाउँदैन सीमा, त हेर्दै जान। अँ साँच्ची, तँलाई फेरफार गर्ने लुगा छैन भनेर किनेर ल्याइदिएछु ल।
Thank you Sita, त कति बुझेकी छेस् है।
छैन यार, म के बुझ्ने हुनु? यदि बुझ्ने भएकी भए बिहान मैले तँलाई त्यस्तो रुखो व्यवहार नै गर्ने थिइनँ नि। I'm sorry यार, बिहानको त्यो रुखो व्यवहारको लागि।
धत लाटी, दिदी भएर यसरी बहिनीलाई सरी भन्छन्? मलाई गाली गर्नु, दुई थप्पड हान्न पाउनु त तेरो कर्तव्य हो, ताकि मैले बाटो नबिराउँ। कि कसो भेना?
So sweet of you Seema,
अनि साँच्ची घुमघाम कस्तो रह्यो त? अनि
एकदमै रमाइलो। हामीले तिमीलाई यति धेरै मिस गऱ्यौँ, कास तिमी पनि त्यहाँ हुन्थ्यौ, कति रमाइलो हुन्थ्यो है।
मलाई किन मिस गर्नु फेरि? त्यही माथि दुईजना सँगै भएको बेलामा बेकारमा म हलुवामा बालुवा हुन्थेँ।
किन हुनु नि, हामी दुईजनाको फोटो खिचिदिन।
आमा हेर हेर कति मतलबी रहेछ, आफ्नो फाइदाको लागि मात्र सोचिरहेको रहेछ।
त्यस्तो होइन, सीता जिस्केकी मात्र हुन्, होइन त सीता?
वास्तवमा मिस चाहिँ एकदम धेरै गरेको थियौँ।
ल ल, थाहा छ मिस गरेको थियो भनेर। ल तिमीहरू फ्रेस हुँदै गर, म तिमीहरूलाई नास्ता रेडी पारिदिन्छु।
हस् हुन्छ,
ल
अलि मिठो भन्नु है।
ल ल।
जाउँ हामी पनि फ्रेस।
Thank you. हस्, ओके।
यसलाई यहीँ छोडिदिनु, खेल्दै गर्छ।
तिमी यहीँ बच्चा है।
जा।
सीता, एकचोटि यहाँ आउन, एउटा कुरा गर्नु छ।
किन?
Please come.
ल भन्नुहोस्, के कुरा?
Thank you for everything and I'm so sorry.
Sorry? किन?
तिमीले मलाई यति धेरै बुझ्दा बुझ्दै पनि मैले तिमीलाई बुझ्न सकेको रहेनछु। म ठुलो भ्रममा रहेछु। सधैँ नारी मात्रै गलत हुन्छन् भन्ने म आज डाक्टर साहबले भनेपछि थाहा भयो म कति गलत रहेछु। तिमी कति महान।
ए भनेपछि कुरा त्यसो भयो? त्यसो भए it's okay.
तिम्रो मन धेरै कोमल छ सीता। मैले एकचोटि सरी भने तिमीले माफी दिइहाल्यौ, तर सीता मैले तिमीमाथि गरेको अन्याय र अत्याचार सम्झाउँदा तिमीले त मलाई माफी गर्यौ, तर म आफूले आफूले कहिले पनि माफ गर्न सक्दिनँ
धत, यस्तो कुरा पनि गर्ने हो? म माथि अन्याय भएको थियो, म पीडित थिएँ, अनि मैले नै हजुरलाई माफी दिइसकेपछि हजुरले यस्तो सोचिराख्ने हो?
है। तर सीता, मलाई साह्रै आत्मग्लानि भइरहेको छ।
ल भयो, यो सब कुराहरू छाडिदिनुहोस्, अहिलेलाई फ्रेस हुनुहोस्। हाम्रो जीवनमा यो बाहेक अरू कुराहरू पनि धेरै सोच्ने कुराहरू छन्, बुझ्नुभयो?
त्यो त हो, अब त सोच्नुपर्ने विषय पनि थपिएको छ,
के विषय?
त्यही खुसीको विषय।
कस्तो खुसीको विषय? मैले त बुझिनँ नि।
धत लाटी, त्यही के?
बदमास।
I love you.
ल हेर,
फ्रेस भएर पनि आइसके, यिनीहरू त अझै कोठाबाट निस्केकै रहेनछन्। सीता, ओ सीता।
किन के भयो कराइरहनु?
के भएन भन्न, म खाजा रेडी गरेर यी फ्रेस भएर आइसके, तिमीहरू पनि दिउँसै कोठामा हराउँछौ। हेर त, खाजा सेलाएर त सिङ उम्रिसकेछ।
ल न, खाजाको पनि सिङ उम्रिन्छ र भने खै खै हेरौँ।
हजुर पनि ठाउँ पाउनु नै जिस्किहाल्नुपर्छ। अचम्म छ, खाजा सिलाइसक्यो, बस्नु। ल दुईटा मात्रै छ त, त नखाने?
म त खाइसकेँ नि अघि। अनि भिनाजु, अब त्यो छायालाई यतिकै छाड्ने हो?
कहाँ यत्तिकै छोड्छु सीमा, मैले पुलिसमा रिपोर्ट गरेकै छु। फोन गरेर सोद्धाखेरि हामी खोजिरहेका छौँ भनेका छन्, त्यही भएर म पर्खाइमा छु।
यो पुलिस कानुन यिनीहरूको के पनि भर हुन्न, बरु सबै पास्टका कुराहरूलाई बिर्सिएर अगाडि बढौँ न। बल्ल बल्ल हाम्रो जीवनमा खुसी फर्किएको छ, फेरि पनि ती अशुभ मान्छेहरूलाई सम्झिएर जीवनलाई कष्टकर नबनाउन हुन्न।
तिमीले भनेको कुरा ठिक हो सीता, जीवनमा खुसी भन्ने कुरा एकदम मुस्किलले पाइन्छ, तर त्यो भन्दैमा त्यो अपराधीहरूलाई सजाय नदिइकन यत्तिकै छोड्न पनि त मिलेन।
सही भन्नुभयो भिनाजु, म हजुरको कुरामा 100% सहमत छु। तर खोइ यसलाई के भएको हो? अब हाम्रो कुरा बुझ्दिनँ कि बुझ्नै चाहन्न यसले।
तिमीहरूले मलाई जसरी बुझ्छौ बुझ, तर हेर सीमा, म आफ्नो पोल्टामा परेको खुसी फेरि पनि उम्किन दिन चाहन्न।
सीता पर्ख न, मेरो कुरा त बुझ्ने कोसिस गर तिमी
मैले भने नि, मलाई यो विषयमा आइन्दादेखि केही कुरा गर्नु पनि छैन र तपाईँको कुरा सुन्नु पनि छैन, बुझ्नुभयो नि?
प्लिज। सीता, खोइ कसरी सम्झाउनु?
अहिले के भने बिदाउन आएछ यो।
ल
के भयो नि? हान्ने गोरुले सिँगौरी खेलाउन झैँ गरेर सोफामा आएर थचेकी छस् त।
के हुनु नि मामु, खालि त्यो छायाको विषयलाई लिएर यो घरमा डिस्कस मात्र भइरहेको छ। त्यो हुँदा त यो घरमा अशान्ति हुन्थ्यो हुन्थ्यो, त्यो नहुँदा समेत त्यसैको कुरालाई लिएर खालि यो घरमा अशान्ति हुन्छ भने।
त्यो त सबैलाई थाहा भएकै कुरा हो नि।
त्यही भएर त अब आइन्दादेखि त्यसको विषयलाई लिएर यो घरमा कलह नगरौँ भनेकी नि।
ठिकै छ त, आजबाट त्यसको नाम यो घरमा कसैले उच्चारण नगरौँ, सकिगयो।
अँ मामु, मैले पनि उहाँलाई र सीमालाई यही कुरा भनिराखेँ।
अनि के भन्छ त प्रकाश?
के भन्नु नि मामु, अपराधीलाई जसरी भए पनि सजाय दिलाउँछु भन्दै हिँड्नु भएको छ।
अब त्यसको कुरा पनि ठिकै हो, तर फोहोरलाई चलायो गन्ध।
त्यही त मामु, मैले पनि त्यही सोचेर भनेकी, तर खै मेरो कुरै बुझ्न चाहनुहुन्न।
ल ल ठिकै छ त, म पनि यो विषयमा एकपटक छोरासँग कुरा गरौँला। टाउको साह्रै भारी भइरहेछ, एक कप कडा कफी बनाएर लिएर आन जा।
हस् मामु। अँ साँच्ची, मेरो रुममा अलिकति काम छ, म सीमालाई बनाएर ल्याइदिएँ भन्छु नि है।
हुन्छ हुन्छ, स्वाद चाहिँ फरक नपरोस् नि फेरि।
हुन्छ, म भनिदिन्छु। सीमा, सीमा, मामुलाई कफी बनाएर ल्याइदिएन है।
अँ भन। ल ल।
के भयो, किन ठुस्स परेर बस्नुभएको? अहिलेको मेरो कुराले गर्दा हर्ट भएको हो? सरी ल, खासमा हजुरलाई हर्ट गर्ने मेरो कुनै इन्टेन्सन थिएन, बस मनमा लाग्यो बोल्दै।
सायद तिम्रो पनि भनाइ ठिक हुनसक्छ। आजबाट म पनि कोसिस गर्नेछु।
Thank you.
You are most welcome.
अनि साँच्ची त्यो ब्याङ्कको त्यत्रो ऋण कहाँबाट तिर्ने होला है, केही सोच्नु भएको छ?
खोइ के गर्ने के गर्ने, मैले त केही सोच्नै सकिरहेको छैन। अनि मसँग अरू कुनै माध्यम पनि त छैन।
हजुरले माइन्ड नगर्ने भए एकचोटि माइतमा ड्याडीसँग कुरा गरौँ न त।
उहाँहरूलाई मात्र कति दुःख दिनु सीता, भयो यो मेरो समस्या हो, म आफै समाधान गर्छु।
कस्तो तेरो मेरो भन्ने कुरा गर्नुभएको? तपाईँ र ममा पनि तेरो मेरो हुन्छ र? यो हाम्रो समस्या हो, बुझ्नुभयो?
तर यसको मुख्य जड त म हुँ नि। यदि तिमीले त्यो बेलामा भनेको कुराहरू मैले मानेको भए सायद यो अवस्था आउने थिएन होला। मैले तिम्रो वचन काटेर ठुलो गल्ती गरेँ सीता।
जो भयो सो भयो, अब त्यो कुरालाई नै लिएर बसी नराख्नुहोस्। बरु के गर्ने हो त्यो सोच्नुहोस् न।
अब जबको लागि एप्लाई गर्नु पर्ला कि?
नेपाल जस्तो देशमा बसेर जागिर खाएर यत्रो महिनौदेखिको बैङ्कको ऋण तिर्न कहाँ सकिन्छ र?
त्यो त हो, तर अरू कुनै अप्सन पनि त छैन।
यो सम्भव पनि छैन। बरु एकपटक अप्ठ्यारो नमानिकन ड्याडीसँग हेल्प लिउँ न, पछि व्यवहार मिल्दै गइसकेपछि फिर्ता गरिदिउँला नि, हुन्न?
त्यो त ठिकै हो, तर
तरलाई पर राखेर एकपटक मैले भने मान्नु न प्लिज।
ओके, एकपटक हामी दुवैजना बाबा मम्मीलाई भेट्ने गरी जाउँला अनि कुरा गरौँला।
साँच्ची?
ओके,
हस् हुन्छ, thank you.
Welcome.
ल रेडी हुनु, गइहाल्नु।
हस्।
जति जे गरे पनि सीताको हातको स्वाद जस्तो चाहिँ नहुने रहेछ।
यो सुन्दा पनि मलाई खुसी नै लाग्छ। मान्छे मन नपरे नि कमसेकम उसको हातको स्वाद त मनपर्छ तपाईँलाई।
ल ल हो, धेरै स्याटर हानेर बोलिराख्नु पर्दैन। अँ साँच्ची, तेरो घर फर्किने दिन चाहिँ आएन?
किन र? म यहाँ भएर तपाईँलाई साँघुरो भयो?
साँघुरो मात्रै होइन, काँडो भइसकिस् त।
त्यो त थाहा छ, तर मलाई केही फरक पर्दैन। जसलाई साँघुरो हुनुपर्ने उसलाई भएको छैन, अब तपाईँलाई भएर मलाई के मतलब?
यो घर मेरो हो, मेरो अर्डरमा चल्छ, तैँले भनेर हुन्छ?
त्यो त देख्दैछु, बोलेर मात्र हुँदैन आन्टी, व्यवहारिक रूपमा हेर्दा सीताले यो घर धानेकी छ। पढ्दा एक पैसा झिक्न नसक्ने, धाक मात्र ठुलो दिने। छ्या, अचम्म छ।
यो चोथाले आइमाईको रवाज त आजभोलि धेरै नै बढिरहेको छ। यसलाई त केही मैले गर्नै पर्छ। के गर्ने होला यो मान्छे?
ड्याडी दर्शन,
दर्शन भाग्यमानी हुनु, भाग्यमानी चिरञ्जीवी।
मामु दर्शन।
भाग्यमानी भए छोरी। दर्शन बाबु। अनि अचानक कसरी आयो त छोरी? घरमा त सब ठिक छ नि?
खै ठिक छ भन्नु कि छैन भन्नु मामु? सबै ठिकै छ भनौँ भने पहिला जस्तो केही छैन, अब छैन भनौँ भने बाँचिरहेकै छ।
कस्तो भाव नै नबुझ्ने कुरा गरेकी छोरी तिमीले। खास कुरा के हो प्रश्न भन त।
कुरा पछि गरौँला, अहिले छोरी ज्वाइँ थाकेर आएका छन्, म खाना बनाउँछु, उहाँहरूलाई आराम गर्न दिनुहोस्।
होइन, पर्दैन आमा हजुर, हामीलाई भोक छैन अनि त्यस्तो थकाइ पनि लागेको छैन। प्लिज दुःख नगर्नु न।
यसमा दुःखको कुरा कहाँबाट आयो ज्वाइँ साहब? केही न केही त खानै पर्छ।
होइन ड्याडी, वास्तवमै हामीलाई भोक छैन। खासमा हामी हजुरसँग भेट्न आएका हौँ।
त्यसो भए ठिक छ छोरी, के काम चाहिँ परेर आयो त?
कस्तो कुरा गर्नुभयो क्या तपाईँ? आफ्नो घरमा आउन पनि काम हुनुपर्छ छोरीलाई।
पर्न त पर्दैन छोरी, तिमी बिना कारण माइत आएको रेकर्डै छैन। मैले सोधिहालेँ, यसमा अन्यथा नलेऊ है छोरी।
यसमा अन्यथा लिने कुरै होइन नि ड्याडी, हामी खासमा कामले आएका हौँ।
के काम?
खासमा पैसा
के होइन ड्याडी त्यस्तो, खासमा उहाँलाई चाहिँ हजुरहरूसँग भेट्न मन थियो अरे, अनि जाउँ न भन्नुभयो, त्यही भएर आएका। भेट्न आउनु पनि त काम हो नि, होइन र मामु?
त्यो त हो, तर पनि खै कता कता
ठिकै छ, म क्लियर गरिदिन्छु। खासमा मलाई हजुरहरूसँग माफी माग्नु छ, thank you पनि भन्न चाहन्छु। मैले हजुरहरूको कैयौँ पटक मन दुखाएको छु। मारे पाप पाले पुण्य भनेर मलाई कन्यादान गरेर सुम्पिएकी हजुरहरूको एक्लै छोरी सिनी सीतामाथि मैले धेरै अन्याय गरेको छु, त्यसको लागि सरी। अनि म यतिसम्म क्रूर हुँदा पनि त्यो अवस्थामा मेरो ज्यान बचाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै आभार। सरी फर एभ्रिथिङ आमा हजुर, बुवा हजुर।
ढिलै भए पनि यहाँलाई महसुस भएछ, हामी यसैमा खुसी छौँ।
हो ज्वाइँ साहब, आज छोरीको मुहारमा जे भए पनि शान्ति देखेको छु, यसैमा हामी खुसी छौँ। आगामी दिनहरूमा पनि यही शान्ति कायम रहोस्।
हुन्छ ड्याडी, I promise, सधैँ रहनेछ।
धन्यवाद ज्वाइँ साहब। अनि छोरी, तिमीलाई केही भन्नु छ?
अँ छ मामु।
के छ ल भन त।
खासमा मामु, घरमा केही पैसाको समस्या परेर हामीले घर धितोमा राखेका थियौँ, अनि बिचमा उहाँको एक्सिडेन्ट भयो, अनि यो सब घटनाले गर्दाखेरि बैङ्कको लोन तिर्नै सकेनौँ। अहिले दिनरातै ब्याङ्कको मान्छेहरू आएर प्रेसर दिइरहेछ। त्यही भएर हजुरहरूले हामीलाई बेघर हुनबाट बचाइदिनु पर्यो।
भन्न साथ कहाँबाट हुन्छ छोरी, मसँग अहिले त्यति धेरै क्षमता छैन।
ड्याडी, त्यस्तो कुरा नगर्नुहोस् न।
मेरो लागि त्यो घर लिलामी हुनु भनेको हजुरहरूले छोडेर जानु जस्तै हो।
यस्तो शब्द बोलेर तिमीले त मेरो वाक्य नै बन्द गरिदियौ छोरी, म त निशब्द छु।
Please daddy.
Okay छोरी, तिमी पिर नगर, तिम्रो घर म उकासिदिन्छु।
Thank you daddy, thank you so much.
Welcome मेरो छोरी, तिम्रो खुसी भन्दा ठुलो कुरा अरू मेरो लागि केही पनि छैन। ज्वाइँ साहब, मेरो छोरीलाई सधैँ खुसी राख्नु है।
हुन्छ हस् daddy, I promise daddy.
सीमा, ए सीमा,
हजुर आन्टी।
यहाँ त।
किन आन्टी, किन बोलाउनु भएको?
खोइ त प्रकाश र सीता कहाँ गएछन्? अघिदेखि चालचुल छैन त।
खै सीताले अघि ड्याडीलाई भेट्ने काम छ, भेटेर आउँछु भन्दै निस्किएकी थिए।
ए भनेपछि त्यसलाई चाहिँ अहिले बेला न कुबेला माइत जानु पर्यो रहेछ। यहाँ आफूलाई चाहिँ भने बैङ्कको लोनले दिनका दिन च्यापिरहेछ, कति न त्यसलाई चाहिँ माइत जानु परेको।
कामैले गएको होली नि, बिना काम हिँड्ने बानी छैन त्यसको।
यस बेला त्यसको माइतीमा के काम हुन्छ? अनि प्रकाश चाहिँ कहाँ गएछ?
भिनाजु पनि सँगै जानुभएको छ।
ए हुँदा हुँदा अब मेरो छोरालाई पनि गाउँ चार्ने बनाइसकेपछि होइन, फेरि त्यसलाई पनि किन त्यो आइमेको पछि पछि लाग्नु पर्यो होला?
कस्तो नचाहिने कुरा गरेर आन्टी, आफ्नो ससुराली जाँदा पनि गाउँ चार्या हुन्छ त।
ल भो, तपाईँलाई धेरै नसिका।
हे दैव, मैले त नसक्ने भयो यो आन्टीलाई।
अब त खुस?
Yeah, very very thank you.
मैले अस्ति नै भनेको थिएँ नि, मलाई समस्या परेर मैले ड्याडीसँग कुरा गरेँ भने समाधान गरिदिनुहुन्छ भनेर, गरिदिनु भयो नि।
मुत्यो छि, जाऊ त। सु गरेर केही छैन नि, खतम बनायो बाणले त। माथि परि सबै आची गरेर केही छैन, सबै लुगा गरेर सु गरेर केही छैन। यही बेलामा कहाँ लग्यो? ए आइपुग्नु भयो महारानीहरू। तेरो पुत्रोले घरभरि आची गरेर केही छैन, फोहोरै फोहोर गरेर माथि आची गरेर सबै खेरेर बसिसक्नु छैन, लुगाभरि सु गरेर यहाँ सफा गर्नु पर्यो नि गएर। अब खुरुखुरु यहाँ लुगा पनि धोइदे।
त्यो अबोध बच्चा अनि अज्ञानी जात छ मामु, अनि त्यसले गरेको फोहोरलाई लिएर किन दिङदिङ मान्नुभयो? अनि फेरि हजुर दिनरात त्यसैलाई च्यापेर त बस्नुहुन्छ त।
अब के गर्नु त, मुख हेर्दा माया लाग्छ, च्यापिराख्छु नि, तर यसको यो फोहोर सोहोर आची साची चाहिँ सफा गर्न सक्दिनँ म।
अनि अनुहार मन पराउनेले त्यसको फोहोर पनि सफा गर्न हिचकिचाउनु हुँदैन मामु।
ल भो,
भइगयो त, यति सानो कुरालाई लिएर डिस्कस नगर्नुहोस् न, म छु त, म सफा गरिहाल्छु नि। बरु यो ब्याग लिएर जानु न।
ल ल भो, सफा गरेर आउँछु, आइज छोरा, हामी जाउँ।
ए सीताको बुवा, तपाईँ यहाँ पो हुनुहुन्छ? तपाईँले कतै गलत निर्णय त गर्नु भएन?
के भनेको गलत निर्णय?
त्यही छोरी ज्वाइँको बैंकको ऋण चुक्ता गर्ने के त?
किन तिमीलाई मैले गलत निर्णय लिए जस्तो लागिरहेछ?
लागेर त सोधेको नि। छोरी जन्माएर पढाएर बढाएर त्यत्रो बनाएर उनीहरूलाई नै दिनु छ, अनि मर्दा पर्दा सहयोग पनि हामीले नै गर्नु छ। बरु यो सब गर्नुभन्दा त हाम्रा पनि छोरा थिएनन्, बरु ज्वाइँलाई पहिले नै घर ज्वाइँ राखेको भए भइहाल्थ्यो नि। काममा नि सघाउ हुन्थ्यो, बुढेसकालमा सहारा पनि हुन्थ्यो।
त्यस्तो होइन मिना, मर्दा पर्दा अन्जानलाई त सहयोग गर्नुपर्छ, ज्वाइँ त आफ्नो हो नि। त्यो माथि मेरो सास छोरीमा अड्केको छ, छोरीको ज्वाइँमा। त्यसैले मैले जे निर्णय गरेँ सही निर्णय गरेँ। भोलिका दिनमा ज्वाइँले हेर्ने नहेर्ने त्यो भावीको लेखा हो, सबै लेखेको हुन्छ, देखेको हुँदैन, बुझ्यौ?
त्यो सब भन्ने कुरा हो, कर्म गरे अनुसार हुन्छ, भाग्यले होइन, आफ्नो कर्मले भविष्य निर्धारित गर्छ।
अँ, त्यो पनि हो। छाडिदेऊ यो कुरा, छिटो खाना तयार गर, म खाएर निस्किहाल्छु। दुई चार ठाउँमा गएर पैसाको म्यानेज गर्नु छ।
साँच्चै नै जाने हो र भने एकचोटि राम्रोसँग सोध्नुहोस्। मान्छेलाई कमाएर दिएको राम्रो होइन, कमाउने बाटो देखाएको राम्रो हो।
त्यो त मलाई पनि थाहा छ, म जे गर्दैछु सोचेर गर्दैछु, तिमी पिर नगर।
अब यहाँभन्दा म के भनौँ र?
तिमी केही नभन, गएर खाना बनाऊ, म यति काम सकेर आउँछु।
हस्।
पातै पोटी गर्छु त। ड्याडीले भन्न त घरको लोन सबै तिर्दिन्छु भनेर भन्नुभयो, तर खै कहाँबाट ल्याउनु होला र? अब हस्पिटलमा पनि बिल तिर्ने बेलामा सबै ऋण खोजेर ल्याएको भन्दै हुनुहुन्थ्यो। फेरि पनि कसले ऋण देला र? पाउनुभयो भने त ठिकै छ, पाउनु भएन भने के पो हुने हो? यता भने मामुले दिनरात बच्चा भएन भनेर टोकसेको टोकसे हुनुहुन्छ। मेरो कारणले होइन, उहाँको कारणले नभएको भनेर भन्न पनि सक्दिनँ। उतापट्टि छाया र मिलनले भएभरको सारा सम्पत्ति लिएर हिँडेका छन्। केही नबिराउँदा पनि मैले कतिसम्म त्याग गर्नुपर्ने हो थाहा छैन। कति अभागी रहेछु।
सीता, तिमी यहाँ? म कहाँ कहाँ खोजिरहेको छु तिमीलाई, अनि किन रोइरहेको? मबाट के हट भएको यो?
नाइ, तपाईँबाट पनि म कहिले हट हुन्छु होला त? बस यत्तिकै चित्त दुख्यो अनि आँसु झऱ्यो मात्रै हो।
ल बाबा, म छु त तिम्रो लागि।
अँ थाहा छ, तर खै मै उस्ती छु कि मेरो भाग्य नै खराब छ, मैले त बुझ्नै सकिरहेको छुइनँ।
धत लाटी, तिमी जस्तो राम्रो मान्छेले यस्तो कुरा गर्ने हो? तिमी हर कुरामा पर्फेक्ट छौ।
ठिक्क पारेर हेर न, सबै कुरामा पर्फेक्ट त भगवान पनि हुनुहुन्न रे, म त मान्छे हौँ।
तिमी मेरो लागि र मेरो परिवारको लागि भगवान्भन्दा कम छैनौ सीता।
त्यो त सब भन्ने कुरा हो, भनाइमा र भोगाइमा धेरै फरक पर्छ नि। खै हजुरले भनेअनुसार मैले यो घरलाई, यो परिवारलाई अनि हजुरलाई त्यस्तो खुसी दिनै सकेकी छैन। मामु कहिले खुसी हुन सक्नु भएको छैन, अरू त त्यस्तै हो।
कोसिस गर्नुपर्छ सीता, यो संसारमा असम्भव भन्ने कुरा के पनि छैन। तिमी हेर्दै जाऊ, एक दिन मामु पनि तिमीसँग धेरै खुसी हुनुहुन्छ।
साँच्चै त्यस्तो होला र? हजुरले भनेको जस्तो भएर मामु मदेखि खुसी हुनुभयो भने त यो घर कति धेरै स्वर्ग हुन्छ होला है।
अभियसली हुन्छ, 100% हुन्छ। त्यसको लागि म छु नि तिम्रो साथमा। अब पिर गर्ने होइन, म छु तिम्रो साथमा। ल हेर, मैले रुने होइन है अब। Very good.
यसलाई भोक लाग्यो होला, के खुवाउनु पर्छ है?
यसको बिहे भइसकेर सन्चो पनि छैन जस्तो छ,
कसैका नभएका लोग्ने स्वास्नी यिनीहरूकै रहेछ, रात दिन लठारिँदै हिँड्नुपर्ने।
तर अलिकति यसको हेल्थ कन्डिसन पनि सन्चो छैन जस्तो देखिरहेको छु मैले।
यहाँ बैंकको लोनले च्यापेर चाहिँ घर र घाटको बनाउने बेला भइसक्यो। सोक्न सुर्ता बोक्न भकारीका मान्छेहरू के गरेर चाहिँ छुटाउने होला के यिनीहरूलाई त?
यहाँ बसेको पनि महिनौ दिन भइसक्यो, अब त आफ्नै घर जान पर्यो। यहाँ बसी बसी अड्लाइसक्यो। सीताकी सासूले एक आँखाले देखि सहन्न, जानु पर्यो। अब चाहिँ सीता र भिनाजु पनि मिलिसक्नुभयो, सबै राम्रो भयो। देख्दा पनि खुसी नै लाग्छ। ढिलै भए पनि सीताको जीवनमा खुसी फर्कियो, तर आफ्नो भने जस्ताको तस्तै छ। अब त हुँदाहुँदै फोन एसएमएस नै आउन छाडु। एकपटक आफै भए नि फोन गर्छु। अब हुँदा हुँदा कल पनि लाग्न छाडिसक्यो। नम्बर पो चेन्ज गरे हो कि? विदेशिनीहरूले 9 दिनसम्म नौलो, 20 दिनपछि बिर्सन्छन् भन्थे, हो रहेछ।
भनेपछि घर लिलामी हुनबाट जोगाएर राम्रै गुण लागेछ नि त यसका बाउले।
कस्तो गुण लाएको कुरा गर्नुभएको मामु? ड्याडीले हामीमाथि गुण लाएको होइन, यो त हामीप्रतिको माया हो।
त्यही त माया हुँदो हो त, बिहे गरेर पठाउँदा नै टन्न तल पुग्ने गरी दाइजो दिएर पठाउँथ्यो होला नि त, किन रित्तो हात पठाउँथ्यो त?
त्यो बेलामा उहाँले र उहाँको ड्याडीले एक रुपियाँ पनि दाइजो लिँदैनौँ, छोरी भए पुग्छ भनेर भन्नुभएको थियो। सायद त्यही भएर ड्याडीले नदिनु भयो।
मुखले त जसले नि पर्दैन भन्छ नि, छोरी पक्षले बुझेर दिने हो नि आफ्नो इज्जत जोगाउन।
खै मामु, त्यो त थाहा भएन, सायद ड्याडीलाई पनि थाहा नभएर नदिनु भएको होला, होइन र हजुर?
यो विषयमा डिस्कस गर्नु जरुरी छ?
मैले कहाँ डिस्कस गरेँ?
सुनायो होइन जे सुनाउनु थियो, ल अब हिँड।
मैले के गल्ती गरेर? मैले त जे हो त्यही भनेको त अनि मामुलाई।
गल्ती तिम्रो होइन सीता, तिम्रो सोझोपनको हो।
मतलब?
मतलब यो कि तिम्रो मनमा केही कुरा अडिँदैन, जे हो त्यो सबैलाई भन्छौ, अनि त्यही भएर मान्छेहरूले तिम्रो सोझोपनको फाइदा उठाउँछन्।
त्यो त थाहा छ, तर मामु थोडी न मेरो लागि अन्जान हो, उहाँ त हजुरभन्दा पनि नजिकको हुनुहुन्छ।
कास मामुले पनि तिमीले जसरी बुझिदिए किन यो प्रब्लम्सहरू हुन्थ्यो र? एनिवे, अब आइन्दादेखि अलिक ध्यान पुर्याएर अगाडि बढ्ने, ओके? यहाँ को आफ्नो को बिरानो छुट्याउनै गाह्रो हुन्छ, बुझेको हो? Very good.